सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
म सम्पदा अधिकारी र मेरो विद्यालय चिरायु एजुकेसनल एकाडेमीका तर्फबाट हार्दिक नमन गर्दै आयोजक संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, अब म आजको विषयवस्तुतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आजको विषय शीर्षक रहेको छ प्रभावका लागि कार्य, मानव विकासमा नेतृत्वको भूमिका। भाव मूल शब्दमा प्र उपसर्ग लागेर बनेको प्रभाव शब्दको अर्थ हुन्छ असर भने संस्कृतको कृ धातुमा य प्रत्यय लागेर बनेको निर्मित शब्द हो कार्य। कारण बिनाको कार्य हुँदैन। हरेक कार्यको पछाडि कारण या उद्देश्य अवश्य रहन्छ नै, यो अकाटय कुरा हो। जस्तै उदाहरणका रूपमा हामीले आजको यस कार्यक्रमलाई पनि लिन सकिन्छ, किनकि यस बक्तृत्व कला कार्यक्रम पनि एक कार्य हो। यस कार्यको पनि अनेकौं प्रभाव रहेकै हुन्छ। जस्तै हामी विद्यार्थीहरूको कलिलो मस्तिष्कमा भएको वाक क्षमतालाई सबैको सामु उजागर गराउने यस कार्यक्रमको प्रभाव हुन सक्छ। त्यस्तै हामीले हाम्रो समाजमा जे जस्ता गतिविधिहरू गर्छौँ त्यसका पछाडि पनि कुनै न कुनै प्रभाव रहेकै हुन्छ। त्यसैले हामी यस्तो कार्यमा सरिक हौँ जसबाट हाम्रो समाजमा सकारात्मक सोच र सकारात्मक प्रभावको छाप बसोस्, जीवन र जगत हेर्ने दृष्टिमा परिवर्तन आओस्, त्यस परिवर्तनले आगामी पुस्ता भावी पिँढीलाई सकारात्मक दिशातिर लग्ने प्रेरणा मिलोस्, सही मार्ग निर्देशन गराउने अटिट छाप बसोस्। यही हो सत्प्रभावको लागि सत्कार्य। सत्कार्यले नै सदा अजर अमर बनेका कैयौँ महान वैज्ञानिकहरूको दृष्टान्त हामीले देखेकै छौँ। त्यसैले साथीहरू, असल प्रभावका लागि असल कार्यको नितान्त खाँचो छ। समय गतिशील छ। समयको गतिअनुसार हरेक मानिसले आफ्नो विकास चाहनु स्वाभाविक नै हो। मानवीय चाहनालाई पुरा गर्ने, मानवीय आवश्यकतालाई क्रमैसित परिपूर्ति गराउने नेतृत्वको खाँचो छ। नेतृत्व यस्तो शक्ति हो जसले देश, काल र परिस्थिति अनुसार परिवर्तन ल्याउन सक्नुपर्दछ। असल नेतृत्व हामीले त्यसलाई स्वीकार्न सकिन्छ जसले समयको गतिलाई परिस्थिति अनुसार परिवर्तन ल्याउन सक्नुपर्दछ। असल नेतृत्व हामी त्यसैलाई स्वीकार्न सकिन्छ। सही नेताको सही नेतृत्वले नै हाम्रा रहरहरू पुग्दै जान्छन्। मानव विकासमा नेतृत्वको भूमिका सर्वोपरि रहन्छ नै। सही नेताको सही नेतृत्वले नै हाम्रा रहरहरू पुग्दै जान्छन्।
सधैँ। त्यसै गरी जो धेरै बोल्छ उसले केही प्रभावकारी कार्य गर्दैन। त्यसैले हामीले हाम्रो समय ठुला ठुला प्रभावकारी कार्य गर्ने भाषण दिए छोडी उसको बोली र समयलाई खेर फाल्नु हुँदैन। सभापति महोदय, बितेका दिनमा हेर्ने हो भने पनि हाम्रो प्रधानमन्त्री मन्त्रीले ठुला ठुला प्रभावकारी कार्य गर्ने भाषण दिएर जनतामा नकारात्मक प्रभाव पारेका थिए। यसलाई रोक्न, समाज र देशलाई राम्रो बनाउन हामीले विकास निर्माणका कार्य सुरु गर्नुपर्छ। समस्यामा अल्झ्यौँ भने समस्या नै समस्या देख्छौँ। समाधानमा केन्द्रित भयो भने समाधानका बाटाहरू खुल्छन्। यसको समाधानको बारेमा पहिल्याउने काम नेतृत्वले गरेको हुन्छ। हरेक वस्तुको वृद्धि विकासमा क्षमता अभिवृद्धि गर्ने कार्य नेतृत्वले गरेको हुन्छ। तसर्थ मनुष्य जातिको उन्नति प्रगतिको लागि सत्मार्गको बाटो देखाउने कार्य नेतृत्वले गरेको हुन्छ। जे जस्तो जोसँग सङ्गत गर्यो त्यही अनुसार नै प्रभाव परेको देखिन्छ। जुन भाँडोमा पानी राख्यो त्यही भाँडोको आकारमा पानी भएको हुन्छ। मानिस बुद्धिमान, सरल, सज्जन, दुर्जन, प्रकृतिप्रत जे भए पनि उनीहरूमा सङ्गत अनुसार प्रभाव परेको देखिन्छ। नेपाली भाषालाई प्रसिद्ध बनाउने महान व्यक्ति आदिकवि भानुभक्त आचार्य पनि एक घाँसीबाट प्रभावित भएका थिए। त्यस घाँसीले मलाई आफू मर्नु अघि यस्तो कार्य गर्नु छ कि समाजमा केही छाप छोड्न सकूँ भनेका थिए। र त्यस कार्य र वाक्यबाट प्रभावित भई भानुभक्त आचार्यले पनि एक कविता लेखेका थिए। भर जन्म घाँसतिर दिई मन धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तले पार्टीकै छन्, जुन धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यस घाँसीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। त्यसै गरी धेरै नेपालीलाई संस्कृत भाषा नआउने भएकाले उनले रामायणलाई पनि संस्कृत भाषाबाट नेपाली भाषामा उल्था गरी सहज बनाइदिएका थिए। उनले नेपाली साहित्यमा दिएको योगदान र आफ्नो कार्यले गर्दा आज पनि सारा नेपालीको मनमा अमर छन्।
रामायण किताब पल्टाएर हेर्ने हो भने पनि रामले युद्धमा जितेको सुन्दर लङ्का छोडी आफ्नो जननी र जन्मभूमिलाई सम्झी अयोध्या फर्केका थिए। यसै कुराबाट प्रभावित भई आज पनि विदेशिएका धेरै युवा युवतीहरू आफ्नो जननी र जन्मभूमिलाई सम्झी स्वदेश फर्किने गरेका छन्। र रामको सङ्गत गर्ने सबै देवता भएका थिए र रावणको सङ्गत गर्ने सबै राक्षस भएका थिए। यसबाट पनि प्रभावित हुन्छ, यसबाट पनि पुष्टि हुन्छ कि प्रभावकै अनुसारले मानिसमा, प्रभावकै कारणले मानिसमा असर परेको हुन्छ। हामी हाम्रो किताबमा पनि धेरै महान व्यक्तिहरूको जीवनी पढ्दा धेरै कुरा सिक्न सक्छौँ। महान व्यक्ति दार्शनिक कार्ल मार्क्सले पनि भनेका छन्, think big, start small, act now, अर्थात् ठुलो सोच, सानोबाट सुरु गर तर तुरुन्तै गर। यसबाट पनि हामीले कार्य कतिको महत्त्व छ भन्ने कुरालाई पुष्टि गर्न सक्छौँ। यदि कोही मानिसले आफ्नो मान सम्मान र केवल तस्बिरको लागि कसैलाई सहयोग गरी प्रभावकारी कार्य गरे भन्छ भने सभापति महोदय, त्यस कार्यलाई चाहिँ म प्रभावकारी कार्य भन्दिनँ। र अन्त्यमा यदि मेरो भनाइले कसैलाई, यदि मेरो प्रस्तुतिकरणमा कसैलाई अन्जानमा चोट आएको भए हृदयदेखि माफी माग्दै र भोलि रहेको भानु जयन्ती र गुरु पूर्णिमाको शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
दियोस्, यथास्थितिलाई बदलेर परिवर्तनको सुकिला ढोका खोलोस् अनि रोग, भोक, गरिबी, पछौटीपन तथा भ्रष्टताको समूह नष्ट गरोस्। जिम्मेवारी र अधिकार प्राप्त व्यक्ति वा संस्थाले गर्नुपर्ने काम प्रभावकारी हुनुपर्छ। सबैले गर्नुपर्ने काम उपलब्धिपूर्ण नतिजा निस्कनुपर्छ। सभापति महोदय, अर्थशास्त्रका प्रकाण्ड विद्वानहरू भारी बोकेर उभिरहनुले मात्र श्रम मान्दैन, किनकि यसले प्रतिफल दिँदैन। प्राणी मध्ये पशुले बाँच्नका लागि मात्र श्रम गर्छ, त्यसर्थ त्यो काम सीमित र न्यून प्रभावकारी मानिन्छ। तर मानव चेतनशील, विवेकशील र क्षमतावान प्राणी हुनाले उसले गर्नुपर्ने काम बहुआयामिक जिम्मेवारीपूर्ण हुनुपर्छ। आफू, समाज, राष्ट्र अनि ब्रह्माण्डलाई जोगाई विकासित तुल्याउन ऊ बाहेक कसैले सक्दैन। ज्ञान विज्ञानका नयाँ नयाँ आयाम खोल्न सक्ने, प्रकृतिलाई बदल्न सक्ने, असम्भवलाई सम्भव तुल्याइदिने अनि सभ्यतालाई उचाइमा पुर्याउने योग्यता मानवले मात्र राख्दछ। त्यसर्थ प्रभावका लागि काम यिनै सफलताको अर्को नाम मान्न सकिन्छ। कर्म गर र 100 वर्ष बाँच भन्दै वेदले पूर्वीय सभ्यतालाई दीक्षित गर्दै आएको छ भने नवीन खोज र आविष्कारले पश्चिमी जगतमा नामका लागि काममा जोड दिइरहेका छन्। शारीरिक अशक्तहरू समेत जीवनका सार्थकताका लागि लोक कल्याणकारी काममा सकि नसकी लागेका देख्छौँ भने सबलाङ्गले त्यसबाट शिक्षा लिनुपर्छ। हामी नेपाली साहित्यकार पारिजात र झमक घिमिरे, वैज्ञानिक स्टिफन हकिङ, गायिका Helen Keller, Nelson Mandela, Pele, Anuradha Koirala, Bhagwan Koirala, Kulman Ghising आदि जस्ता व्यक्तित्वहरू प्रभावकारी कामले गर्दा नै सफलताको शिखर चुमेका थिए। प्रभावका लागि काम गरेको भए नेपाली राजनीति र प्रशासन कति प्रशंसनीय बन्थ्यो होला, तर देश जिम्मेवार नेतृत्वले प्रभावकारी काम गर्न नसक्दा प्राकृतिक रूपले जति सम्पन्न भए पनि अहिले विपन्न अल्पविकसित राष्ट्रहरूको सूचीमा रहनु परेको छ। युवाहरू देश पलायन भइरहेका छन्, तिनका प्रभावकारी कार्यपनमा न शासकले ध्यान दिएको छ न त प्रतिपक्षले रचनात्मक सहयोग गर्न सकेको छ। मानव चेतनशील र विवेकशील प्राणी हुनाले सर्वप्रथम आफ्नो काममा आत्मसमीक्षा आफैले गर्नुपर्छ। महान कार्यको प्रारम्भ आफैबाट हुनुपर्छ। हामीमा आलस्य, स्वार्थ, अज्ञानता जस्ता विभिन्न थुप्रै मानवीय कमजोरीहरू छन् जसले गर्दा हाम्रो काम प्रभावकारी बन्न सकेको छैन। हामीले काम गर्न लिइने शैली, साथ, सहयोग र बनाएको योजनालाई बदल्न सक्नुपर्छ। सेवामूलक मुनाफा, इमान्दार, जागिरे, श्रमशील मजदुर वा अनि श्रमिक प्रतिबद्ध नागरिकले मात्र कामबाट उत्तम प्रतिफल दिन सक्छ। उत्तम प्रतिफल दिन सक्छ। उत्तम प्रतिफल दिन सक्छ। काम नगर्ने तर होइन, काम नगर्ने तर सिल्यान्स उद्घाटनको रिबन काट्न उत्साहित हाम्रा उच्च पदस्थहरू जनचाहना, आवश्यकता र हित अनुकूल काम गरी दिएको जिम्मेवारी पुरा गर्न म अपिल गर्दछु। सभापति महोदय, आज विकसित एवं समृद्ध राष्ट्रहरूको गतिविधिलाई गम्भीर रूपमा निहाल्नु जरुरी छ। तिनले कानुन, पद्धति र कार्यशैली व्यवस्थित गरेको छ। विधि र प्रक्रिया एउटै स्थापित छ, जसले आफन्त, पार्टी, दाता, सहयोगी आदि भन्दैन। समान न्याय र सचाइको व्यवस्थाले तिनका प्रत्येक काम प्रभावकारी बनेका छन् र त सुखद परिणामले समृद्ध र सुखी बनेका छन्। अन्त्यमा व्यक्ति, समाज र राष्ट्रलाई बदल्नु अन्त्यमा व्यक्ति, समाज र राष्ट्रलाई बदल्ने हो भने महान प्रभावकारी र उपलब्धिपूर्ण महान कार्य गर्नुपर्छ र भनाइ र गराइमा मात्र भनाइ र गराइमा सन्तुलन ल्याउनुपर्छ। विधि र पद्धतिको स्थापित गर्नुपर्छ।
Act has its causes and effect that can be positive or negative. Whatever we perform, it has an impact on our life. Some act can be described individual work, duties, Responsibility, social duties and civil duties. It can be done. It can be done to develop leadership which helps to human development in every sector.
शीर्षक छ मानव विकासमा नेतृत्वले पार्ने प्रभावहरू। सभापति महोदय, हरेक विकासमा नेतृत्वले सकारात्मक तथा नकारात्मक प्रभावहरू पारे जस्तै सभापति महोदय, हरेक विकासमा नेतृत्वले सकारात्मक तथा नकारात्मक प्रभावहरू पारे जस्तै मानव विकासमा पनि यसको असर पर्ने गर्दछ। मानव विकासको विभिन्न चरणहरूलाई हेर्दा यसमा नेतृत्वको प्रभाव धेरै नै परेको छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि मानव विकासमा यसको प्रभाव नपर्ने त कुरै भएन। नेतृत्वको कुरा गर्नुपर्दा नेपालमा विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर राणाको उदयसँगै राणा शासनले 104 वर्ष शासन गर्यो। यो शासनपछि विक्रम सम्वत 2007 सालमा अन्त्य भयो र प्रजातन्त्र आयो। प्रजातान्त्रिक समाजवादीको सिद्धान्तको राजनीति पनि लामो समय टिक्न सकेन। यस व्यवस्थाको घाँटी निमोठ्ने काम विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्थाले गर्यो। यो पञ्चायती व्यवस्था पनि 2046 सालमा प्रजातन्त्र पश्चात अन्त्य हुन पुग्यो र 2062 या 2063को हो 2062 या 2063को लोकतान्त्रिक समाजवादको व्यवस्था हाल नेपालमा चलिआएको छ। रेमिस्टेन्सको सपना देखेर युवाहरू विदेश पलायन भएका छन्। कतिपय त काठको बाकसमा समेत फर्किएर आएका छन् भने कति कयौँ विदेशी भूमिमा धोबीको कुकुर घरको न घाटको जे बन्न पुगेका छन्। कयौँ चेलीहरूको सिन्दुर पुसिएको छ। आजभन्दा 40 वर्ष अगाडि जापान कोरियालाई सहयोग गर्ने देश आज किन मगन्ते बन्न पुग्यो त? आफ्नो देशको खर्च धान्न वैदेशिक ऋण लिनुपर्ने स्थिति किन आयो त? अब बुद्ध भूमि नेपाललाई शान्ति भूमि भनेर चिनाउनु छ। सगरमाथाको उचाइको गरिमा बढाउनु छ। नेतृत्वले पनि एकपल्ट गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। अब असल समाज निर्माण गरी सम्पूर्ण नेतृत्वहरू एकजुट भई समस्या समाधानमा जुट्नु पर्दछ। कालापानी, नालापानी, लिपुलेख, लिम्बुवा, झोराबासीलाई नेपालको नक्सामा हटाउन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। काला बजारियालाई नियन्त्रणमा लिएर महँगीको मारबाट जनतालाई राहत दिन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। आफ्नै देशमा पौरा गर्न सक्ने र रोजगारीको अवसर प्रदान गर्ने नेतृत्व हामीलाई चाहिएको छ। बुद्धको पवित्र भूमिमा शान्तिको दूत फैलाउन सक्ने नेतृत्व चाहिएको छ। मलाई स्वाभिमानी नेपाली बनी सगरमाथाको शिर झुक्न नदिने एउटा कुशल नेतृत्व चाहिएको छ। समाज विकास आजको जल्दो बल्दो विषय बन्न पुगेको छ। आजको विश्वव्यापीकरण अर्थात् ग्लोबल भिलेजमा समाज विकास सबैको प्रमुख चिन्ताको विषय बन्न पुगे तापनि असल नेतृत्वको अभावका कारण समाज विकासले गति लिन सकेको छैन। विकसित देशहरूमा त समाज विकास तीव्र गतिमा भइरहे तापनि हाम्रो जस्तो विकासोन्मुख देशमा त अझै पनि साधेको जुडाई बाछाको मिचाई भन्ने चाहिँ समाज विकासको कुरामा नेतृत्वहरू असक्षम भइरहेका छन्। समाज विकास भए मात्र नागरिकहरूले आफ्नो राज्यको उपस्थिति भएको महसुस गर्न पाउँछन्। त्यहाँका नागरिकहरूले शान्तिको सास फेर्न पाउँछन्। उनीहरूका घाँसबासका समस्याहरू समाधान हुन्छन्, रोजगारीका ढोकाहरू खुल्छन्, गरिबी, रोग, भोक, अशिक्षा, शोषण, उत्पीडन जस्ता समस्याहरू झेल्नु पर्दैन। अहिले त राजनीतिक दलदेखि लिएर
गरी राजनीतिक पक्षमा पनि प्रभावकारी कार्यको एकदमै आवश्यक परेको छ। जुनसुकै उम्मेदवारले भाषण गर्दाखेरि प्रभावकारी ढङ्गले कार्य गर्ने बाचा गर्छन्, तर त्यो बाचाको अनादर गर्छन्। त्यसमा समाजमा प्रत्यय अनुकूल प्रभाव पर्दछ। निर्णय क्षमता, इच्छा शक्ति, सही र गलत छुट्याउन सक्ने क्षमता, सही र गलत छुट्याउन सक्ने क्षमता, विषयवस्तुको राम्रो ज्ञान, परिस्थिति अनुसार कार्यनीति, कार्यशैलीता परिवर्तन गर्ने लक्ष्यता, सच्चादारी, केही गर्नुपर्दछ भन्ने उत्साह, आत्मविश्वास भएको नेतृहरूले मात्रै समाजमा प्रभावकारी कार्य गर्न सक्छन्। उदाहरणको लागि कुलमान घिसिङलाई लिँदा हुन्छ। कुलमान घिसिङज्यूले हाम्रो देशमा प्रभावकारी कार्य गर्न अँध्यारो देशलाई उज्यालो बनाउने काम गरेका छन्। पृथ्वीनारायण शाहले देशको एकीकरण गरेर दीर्घकालीनको लागि सम्म हाम्रो देशमा प्रभावकारी कार्य गरेका छन्। प्रभाव र कार्य भनेको अनुक्रमानुपातिक सम्बन्ध हो। अब म मेरो तर्कहरू मानवतातिर लिएर जान चाहन्छु। मलाई लाग्छ मानवको एकमात्र धर्म मानवता हो। मानवको सबैभन्दा एक उद्देश्य, सबैभन्दा मुख्य उद्देश्य भनेको मानवताको सुरक्षा हो। उदाहरण।
धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेसीज सप्ताह 2022 अन्तर्गत मानव विकासका लागि नेतृत्व अभ्यास प्रभावका लागि कार्य विषयमा म श्री भगवती माध्यमिक विद्यालयको तर्फबाट आफ्ना भनाइहरू राख्न पाउँदा मैले आफूले आफूलाई निकै गर्व महसुस गरेको छु। साथै साँखु जेसिसले हामी जस्ता साना साना बालबालिकाहरूभित्र रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने मौका जुटाएकोमा यहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आदरणीय निर्णायक मण्डल, सर्वप्रथम त म वर्तमान समयमा देशको अस्थिर राजनीतिक अवस्थालाई मध्यनजर गर्दै मानव विकासका लागि नेतृत्व अभ्यास प्रभावका लागि कार्य विषयमा यहाँहरूको मन मस्तिष्कलाई सगरमाथाको शिखरतर्फ अवतरण गराउन चाहन्छु, जहाँबाट व्याख्या रूपी पृथ्वीको भौगोलिक अवस्थालाई व्याख्या गर्न सकियोस्। आजको यस विषयमा दुईवटा पदावलीहरू रहेका छन्, एक मानव विकासका लागि, अर्को नेतृत्व अभ्यास। आदरणीय सभाध्यक्ष महोदय, मानव भनेको सोचबुझ भएको उपाय रच्न सक्ने अन्य प्राणीहरूमध्ये सर्वश्रेष्ठ तथा चेतनशील प्राणी अन्तर्गत पर्ने गर्दछ। मानवको विकास भनेको शारीरिक, मानसिक, भौतिक एवं किसिमका उन्नति प्रगतिलाई जनाउँछ। आजको 21औं शताब्दीमा मानिसले हासिल गरेको अभूतपूर्ण वैज्ञानिक चमत्कारले समेत मानव विकासलाई सम्बोधन गर्ने गर्दछ। त्यसै सभाध्यक्ष महोदय, आजका मानिसहरूले अन्तरिक्षमा युद्धको होडबाजी मचाउन तथा चन्द्रमामा मानव बस्ती बसाउन समेत यसै मानव विकासले सङ्केत गर्ने गर्दछ। तसर्थ सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने देशमा रहेको आर्थिक, सामाजिक एवं किसिमका भौतिक क्षेत्रहरूमा जनताको दायरा फराकिलो पार्दै उनीहरूको रुचि र आवश्यकता अनुरूपका विकासहरूलाई नै मानव विकास भन्ने गरिन्छ। मानव विकास हाम्रो जस्तो आज गरिब देश मुलुकमा जल्दो बल्दो आवश्यकता हो। त्यसैले सभाध्यक्ष महोदय, हामीभित्र मानवमा रहेको अन्तर्निहित प्रस्तुतिहरूलाई प्रस्फुटन गर्न जेसिस जस्तो संस्थाले सक्रिय भूमिका निर्वाही व्यक्ति विकासमा समस्या समाधानमा सफल हुने उद्देश्यका साथ आजको यो बक्तृत्व कलामा उक्त विषयलाई छनौट गरिएको हो। सभाध्यक्ष महोदय, आजका विद्यार्थीहरूले भोलिका देशका आधारशिला हुन्, भोलिका देशका कर्णधार हुन्, युवा जनशक्ति हुन्। त्यसैले आजका बालबालिकाहरूलाई उचित संस्कार दिनुपर्दछ भन्ने कुरा मानव विकासले सम्बोधन गर्ने गर्दछ। मानव विकासको यस्तो जल्दो बल्दो आवश्यकतालाई पुरा गर्नका लागि सन् 1990मा मानव विकासको अवधारणा अगाडि सारियो। सन् 1990मा यसका सञ्चालकका रूपमा पाकिस्तानी अर्थशास्त्री महबुब उल हकलाई लिन सकिन्छ। त्यसैले सभाध्यक्ष महोदय, अब घाम जस्तै छर्लङ्ग हुन्छ कि मानव विकासको महत्त्व र यसको आवश्यकता किन रहेको छ भनेर। आदरणीय निर्णायक मण्डल, आजको विषयको अर्को पदावली रहेको छ नेतृत्व अभ्यास। नेतृत्व अभ्यास भन्दा हाम्रो देशको वर्तमान राजनीतिक दुर्वावस्थाले गर्दा एउटा कुशल र असल नेतृत्वको अभावमा देशले विकासको काँचुली फेर्न नसकेको अवस्थातर्फ सङ्केत गरेको छ। सभाध्यक्ष महोदय, एउटा निर्माता बन्न, एउटा असल नेतृत्व बन्नका लागि सही र गलत छुट्याउन सक्ने खुबी निर्णय क्षमता, विषयवस्तुसँग राम्रो ज्ञान, के गर्नुपर्छ भन्ने उत्साह, आत्मविश्वास, धैर्यता आदि यस्ता गुण भएमा मात्र नेतृत्व सक्षम हुन सक्दछ। सभाध्यक्ष महोदय, कुनै पनि सङ्घ संस्था पार्टीमा आबद्ध भएर असल इमान्दार र सदाचारी भएर कुशल नेतृत्वको जमर्को गर्ने अभ्यासलाई असल नेतृत्व अभ्यासले स्वीकार गरेको हुन्छ। तसर्थ सभाध्यक्ष महोदय, आज कुनै पनि सङ्घ संस्थामा विकृति, विसङ्गति, भ्रष्टाचार यिनीहरूलाई अमानवीय तथा अजन्य गतिविधिहरूलाई निरुत्साहित पार्नका लागि एउटा असल र कुशल नेतृत्वको आवश्यकता रहेको छ। कुनै पनि सङ्घ संस्था, पार्टी पौवा, कुनै पनि सङ्घ संस्था, पार्टी, राजनीतिक दल, प्रदेश, स्थानीय तह, केन्द्रमा रहेका सम्पूर्ण पदाधिकारीहरूले उचित तथा प्रभावपूर्ण कार्य गरेमा मात्र नेतृत्व अभ्यास सफल हुन सक्दछ। सभाध्यक्ष महोदय, हाम्रो देशका नेताहरूमा अहिलेसम्म पनि नेतृत्वको विकास हुन सकिरहेको छैन। कहिलेसम्म भन्ने सभाध्यक्ष महोदय, एउटा असल र कुशल नेतृत्वका कारणले गर्दा छिमेकी देशले वर्षेनी अन्तरिक्षमा यान उडाउँछ, तर मेरो देशमा असल र कुशल नेतृत्वको अभावमा वर्षेनी आफ्ना युवा जवान खाली मुलुकमा उडाउँछ। कहिलेसम्म भन्ने सभाध्यक्ष महोदय, अब यस भनाइलाई अन्त्य गर्नुपर्दछ। सभाध्यक्ष महोदय, आज म हजुरहरूको सामु एउटा व्यक्ति मात्र होइन, एउटा वक्ता तथा एउटा देश विकासमा एउटा ठुलो निर्माण गर्नुपर्ने युवा जनशक्तिका रूपमा प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आज हामीभन्दा धेरै पछि परेको तथा विश्वयुद्धमा धेरै हानि बेहोरेको जापान आज विश्वको अग्रपन्थीमा पुगिसकेको छ। त्यसै हामी समुद्रमा सिसाको पुल बिछाउन तथा समुद्रमा भवनको निर्माण गर्न सफल भएको चीन पनि एउटा असल कुशल नेतृत्वकै प्रभावले गर्दा हो। आज हाम्रो सामसामयिक घटना अन्तर्गत जल्दो बल्दो घटना नै यहाँ समक्ष काफी रहेको छ। आज आफूभन्दा 60-70 गुणा ठुलो युक्रेन रुससँग मरिमेटी लडिरहेको छ, किनकि त्यहाँको नेतृत्व असल एवं सक्षम रहेको छ। सभाध्यक्ष महोदय, हाम्रो देशमा पनि असल र कुशल नेतृत्वको जगेर्ना गर्नुपर्दछ भन्ने कुरा आजको एचजेसिसको आयोजना अन्तर्गत यस विषयको विषय रहेको छ। त्यसैले सभाध्यक्ष महोदय, मेरो देशमा पनि पानी माथिको ओभा नबन्न समृद्ध नेपाल सुखी नेपाली भन्ने भनाइमा मात्र।
अहिले धेरै नै मोबाइल चलाउँछन्, धेरै सूचनाहरू आएको हुन्छ मोबाइलमा, जस्तै आएको हुन्छ तराईमा बाढी आयो अरे, अनिखेरि हामी त्यहाँनिर स्ट्याटसमा लेखेको हुन्छ प्रे फर तराई, अनि कमेन्टमा हुन्छ भगवान्ले रक्षा गरून्। भगवान्ले रक्षा गरून् भन्नु सट्टा बरु हामीले सक्दो सहयोग गरेर त्यो भगवान्लाई रक्षा गरून् भन्ने शब्दलाई उपयोगी पार्न पो सक्छौँ कि। त्यस्तो सोच हाम्रो दिमागमा आउँदैन, सहयोग गर्ने हातहरू धेरै थोरै हुन्छ। अनि त्यसपछि आउँछ अर्को बलात्कारीको सूचना। बलात्कारी आजकल यति धेरै बढिरहेको छ, अनि हामी टिप्पणीमा भन्छौँ बलात्कारीलाई फाँसी दे, अनि त्यही बलात्कारीलाई फाँसी दे भन्ने मान्छेहरू यताउता केटीहरूलाई देख्दा फेरि गिद्धै नजर लाउने गर्छन्। बरु त्यो कमेन्टमा लेख्नु सट्टा फेरि कमेन्टमा लेख्नु सट्टा हामी आफ्नो व्यवहार चाहिँ सुधारेर अलि त्यसलाई प्रभावकारी पार्ने हो कि भन्ने कहिले सोच्दैनौँ। हामी त्यो कमेन्टमा लेख्नु सट्टा गएर आफूसँग केही पावर छ भने उसलाई केही सहयोग गर्न सक्छौँ कि, आफ्नो सक्दो पावर लाएर उसलाई न्याय दिन सक्छौँ कि भन्ने कहिले सोच्दैनौँ। सोच्ने पनि थोरै हुन्छन्। विकासका कार्यको कुरा गरौँ भने कुरा सबैको ठुल्ठुलो हुन्छ, हुन त हुन्छन् होला थोरै सहयोग गर्ने मान्छे कति हुन्छन्, जस्ता हर्क बहादुरहरू जस्ता धेरै मान्छेहरू छन् तथा त्योभन्दा बढी ठुल्ठुलो कुरा गर्ने मान्छेहरू मात्र हुन्छन्। हुन त म पनि यहाँ आएर ठुलो गफ चाहिँ गरिरहेको छु, तर मेरो व्यवहारमा पनि त्यस्तो लागु हुँदैन होला, तर सक्दो त गरिन्छ नै। अनि अर्को कुरा आउँछ मानव विकासको। मानव विकास सरल भाषामा भन्नुपर्दा हामीले हाम्रो जीवनलाई सरल पार्नको लागि गरिने।
For more update, subscribe our channel, click the show link and enjoy the video.